नमस्कार, यहाँ उपस्थित निर्णायक मण्डलज्यूहरू, दाजुभाइ, दिदीबहिनी एवं मेरा मित्रहरू, म अनुषा श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। आजको यस समयमा आफ्नो विषयमा दुई चार शब्द राख्न पाउँदा म आयोजक टिमप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। उमेरले म 23 वर्ष, सानै उमेर भए पनि म थुप्रै देशहरू घुमिसकेको छु। अस्ट्रेलिया, क्यानाडा, अमेरिका यिनीहरू त नाम चलेका देशहरू मात्र भए। के ठुलो कुरा भयो त, यी देशहरू त म पनि घुमिसकेँ भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला। त्यति मात्र होइन, म अहिले युद्ध भइरहेका राष्ट्रहरू युक्रेन, सिरिया, अफगानिस्तान जस्ता देशहरू पनि म घुमिसकेको छु। त्यसै गरी म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिचित व्यक्ति महाकवि लक्ष्मीप्रसाद देवकोटा, मार्टिन लुथर किङ जस्ता मानिसहरूसँग पनि परिचय गर्ने मौका पाएको छु। सुन्दा अचम्म लाग्यो होला, कसरी सम्भव छ भन्ने जस्तो पनि लाग्यो होला, कतै झुटो त बोलिरहेको छैन उसले भनेर पनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला। यसको समाधान हो मेरो आजको विषय अध्ययन। अध्ययनलाई थुप्रै नामले जान्न सकिन्छ। हामीले पढाइ, पठन भन्ने गर्दछौँ अथवा अङ्ग्रेजीमा स्टडिङ, लर्निङ पनि भन्ने गर्दछौँ। आज अध्ययनको कारणले गर्दाखेरि आज हाम्रो जीवन अहिले जस्तो छ र भोलि कस्तो हुन्छ त्यही कारणले गर्दाखेरि निर्धारण हुने गर्दछ। भनिन्छ सोचले नै हाम्रो जीवन निर्धारण हुन्छ। असल सोच असल जीवन, खराब सोच खराब जीवन। अहिलेको समयमा हामीले विश्वप्रति प्रसिद्ध मानिसहरू हेर्छौँ भने बिल गेट्स, इलन मस्क जस्ता मानिसहरू जसले संसारका सफलताहरू थुप्रै पाइसकेका छन्, धन सम्पत्तिमा पनि उनीहरू अगाडि नै छन्। उनीहरूले अहिलेको समयमा पनि कुनै न कुनै दिनभरिको व्यस्तताको बावजुद पनि दिनमा कुनै न कुनै समय निकालेर, चाहे 10 मिनट होस् चाहे 15 मिनट होस्, उनीहरूले अहिले पनि पढाइ गर्ने गर्दछन्। हामी हाम्रो भौतिक शरीरको लागि त हामी कति धेरै मिहिनेत गर्छौँ, हामी पौष्टिक आहार खाने गर्दछौँ, हामी शारीरिक व्यायाम गर्ने गर्दछौँ भने झन् हाम्रो बौद्धिक स्वास्थ्यको लागि त हामीले कति मिहिनेत गर्नुपर्ने हो। यो प्रश्न तपाईँहरू प्रत्येकले आज आफैसँग घर लानुहोला। हामीले हाम्रो बौद्धिक स्तर जसको कारणले हाम्रो जीवनको मोड नै परिवर्तन हुन्छ भने हामीले यसलाई कति मिहिनेत गर्नुपर्दछ त। आज अध्ययनले ज्ञानको भण्डार खोल्छ, यो कुरा त तपाईँहरूले जान्नु भइसकेको छ। आज अध्ययनको कारणले नै आज हाम्रो भविष्य कस्तो हुने भन्ने कुरा पनि निर्धारण हुँदछ। आज अध्ययनले हामीले नदेखेका कुराहरू देखाउने कुरा गर्दछ, नयाँ खोजहरू पत्ता लगाउने, नयाँ बाटोहरू देखाइदिने कामहरू गर्दछ। आज अहिलेको समयमा डिजिटल समय भनेर पनि भन्ने गरिन्छ। डिजिटल युगमा सोसल मिडिया हामी थुप्रै चलाउँछौँ, जसको कारणले हाम्रो ध्यान चाहिँ एकदमै थोरै समयको लागि मात्र सीमित भएको छ। आज अध्ययन गर्ने बानी आज हामीले राख्यौँ भनेदेखि हाम्रो ध्यान गर्ने शक्ति पनि अझै वृद्धि हुँदै जाँदछ। आज यो चाहिँ हाम्रो शरीरको लागि, हाम्रो भौतिक साथै मानसिक स्वास्थ्यको लागि पनि एकदमै राम्रो कुरा हुँदछ। आज अहिलेको समयमा अध्ययन गर्ने हामीहरू थुप्रै छौँ होला। अहिलेको समयमा हामीलाई अध्ययन गर्न पटक्कै मन पर्दैन। अहिले हामी धेरै सोसल मिडियाहरू चलाउने गर्दछौँ। टिकटकमा हामीले थोरै थोरै समय मात्रै अध्ययन भनेर हामीले त्यही पोस्टहरू मात्रै हेर्ने गर्दछौँ होला। तर समय छुट्याएर मिहिनेत गरेर एकछिन आफैलाई समग्र बनाएर पढ्नु हाम्रो लागि एकदमै जरुरत छ। अध्ययनको कारणले गर्दाखेरि आज हाम्रो जीवन अहिले जस्तो छ र भोलि कस्तो हुन्छ भन्ने कुरा त्यसले निर्धारण गर्ने हुँदछ। आज अध्ययनको थुप्रै फाइदाहरू छ। आज अध्ययन गर्नाले आज हामीहरू मानसिक व्यायाम गरेको जस्तै हुँदछ। युनिभर्सिटी अफ ससेक्सको रिसर्च अनुसार जब हामी अध्ययन गर्छौँ तब हामी 68% हाम्रो तनाव कम हुने गर्दछ। यो चाहिँ सङ्गीत सुन्नु अथवा हिँड्नुभन्दा पनि अझै बढी हो। त्यसै गरी अध्ययन गर्नाले आज हामीहरू प्रत्येकलाई हामीहरूको नयाँ बिहानी सुरु हुँदछ। त्यसैले म अन्त्यमा तपाईँहरूलाई यही भनेर अन्त्य गर्न चाहन्छु कि अध्ययन तपाईँहरू पनि प्रत्येकले गर्नुहोस्। अध्ययन गर्नाले आज तपाईँहरू सबैको भविष्यको क्षितिज फराकिलो हुने गर्दछ। प्रसिद्ध लेखककारले भनेका थिए, the more you learn, the more you study, the more you learn, the more you study, the more you learn, the more you learn, the more places you go. अर्थात् तपाईँ जति पढ्नुहुन्छ त्यति नै धेरै जान्नुहुन्छ, तपाईँ जति जान्नुहुन्छ त्यति नै नयाँ ठाउँहरूमा जानुहुन्छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।